नमस्कार, म गायक कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मुना मदन क्रिएसन र यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
नमस्कार दर्शकहरू, मुना मदन क्रिएसनमा यहाँलाई स्वागत छ। मुना मदन क्रिएसन मार्फत हामीले विभिन्न सामग्रीहरू तपाईलाई देखाउँदै आएका छौँ। मुना मदन क्रिएसन मार्फत तपाई कस्ता कस्ता सामग्रीहरू आओस् भन्ने तपाई चाहनुहुन्छ, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, ताकि सम्पूर्णमा हाम्रो सामग्रीहरू तपाईसम्म पुगोस्। आज हामी नेपाली सिने जगतकी पहिले निकै नै मानिएकी पहिलेका एकताका सर्वाधिक सफल नायिका करिश्मा मानन्धरको विषयलाई जोड्न लागिराखेका छौँ। 14 वर्षको उमेरमा नै बेन्च छोडेर उनी आफ्नो सपनाको खोजी गर्दै हिँडिरहेकी थिइन् उनी, र त्यो बेला दिन नपाएको एसएलसी र अहिले जुन एसईई भएको छ त्यो एसईलाई उनी फलो गर्दै अहिले 45 वर्षीय चाहिँ करिश्मा अहिले एसईको तयारीमा छिन्। म तपाईँलाई यो सामग्री जोड्न लागिराखेको छु। नेपाली सिने जगतकी सफल नायिका अहिले कि करिश्मा मानन्धर अहिले एसईई परीक्षाको तयारीमा लागि परेकी छिन्। व्यस्त जीवनशैलीबाट समय निकालेर 45 वर्षीय नायिका केही वर्ष अगाडिदेखि विद्यालयमा भर्ना समेत भएकी थिइन् र यो वर्ष पनि उनी एसईई परीक्षामा जोडतोडका साथ लागिरहेको समाचार यति बेला आइराखेको छ। 14 वर्षको उमेरमा आफ्नो विद्यालय जीवनलाई छाडेर चलचित्रको रङ्गमा भिज्न पुगेकी उनी 45 वर्षको उमेरमा फेरि त्यही बेन्चसँग नाता लाउनको लागि कम्मर कसेर लागेकी छिन्। कोसिस नै सफलताको पहिलो सिँढी हो भन्ने करिश्मा यदि आफू असफल नै भए पनि दुःख नमान्ने बताउँछिन्। सकारात्मक सोच भएकी उनी कुनै पनि कुरामा नडराउने बताउँदै आएकी छिन्। महिलाहरू पछाडि पर्नुको कारण पनि शिक्षाको कमी नै हुनु हो। उनी भन्छन्, उच्च शिक्षाको लागि अहिले म जोडतोडका साथ लागिराखेको छु। शिक्षा जहिले पनि लिन सकिन्छ भन्ने सन्देश दिनलाई पनि आफू निरन्तर रूपमा चाहिँ पढिराखेको उनले बताएकी छिन्। पहिले गणित विषय अप्ठ्यारो लाग्ने गरेको भए पनि आजभोलि भने उनलाई विज्ञान चाहिँ अप्ठ्यारो लाग्छ भन्ने अलिकति भान भएको उनी बताउँछिन्। हारको अगाडि जित हुन्छ भन्ने उनी चैत्र 10 गतेबाट सुरु हुने एसईई परीक्षामा सामेल हुँदैछिन्। आज हामीले करिश्मा मानन्धरको विषयलाई जोड्यौँ। करिश्मा मानन्धर जो अहिले एसईई परीक्षाको तयारी कक्षामा जुटिराखेकी छिन्, ती जुटिराखेकी करिश्माको विषयलाई आजको यो विषयमा हामीले जोड्यौँ। हाम्रा सामग्रीहरू कस्ता लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र मनपर्छ भने लाइक, कमेन्ट र सेयरको कमी नहोस् हामी यो चाहन्छौँ र कस्ता सामग्रीहरू प्रसारण होस् भन्ने चाहनुहुन्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई तपाईँले मेल गर्न सक्नुहुनेछ र पर्सनल रूपमा म्यासेज पनि गर्न सक्नुहुनेछ। हवस् त अन्तसम्म यो भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद।